इन्डस्ट्रिजहरूको इम्प्याक्ट हेर्दाखेरि अलमोस्ट, यो सबै डाइरेक्ट र इन्डाइरेक्ट हेर्दाखेरि अराउन्ड 5% अफ जिडिपी होला जस्तो छ। It's huge, huge impact. Financial सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सेक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। अब इन्भेस्टमेन्टको सेक्युरिटी अब त्यो त सबभन्दा इम्पोर्टेन्ट कुरा हो इन्भेस्टरलाई। त्यो नभइकन त अब अहिलेको पनि अब पलायन हुनसक्छ र आउने कुरा त त्यो त पर कुरा हो। त्यसै भएर हामीले यो कम्युनिटीलाई यो सेन्स अफ सेक्युरिटी दिनको लागि हामीले चाहिँ यो काम गर्नुपर्छ। मोराल एकदमै लो भएको छ, मोराल बुस्ट गर्ने काम गर्नुपर्छ। र अहिले चाहिँ इमिडिएटली हामीले हेर्दाखेरि इमिडिएट रिलिफको कुराहरू अब प्राइम मिनिस्टरसँग कुरा हुँदाखेरि पनि अथवा अर्थमन्त्रीज्यूहरूसँग कुरा हुँदाखेरि पनि हामीले राखेका छौँ। इमिडिएट रिलिफका कुराहरू, त्यसमा मोनिटरी फिस्कल साइडबाट के के इन्सेन्टिभाइज गर्न सकिन्छ, कसरी सपोर्ट गर्न सकिन्छ, त्यसमा डिटेल रेकमेन्डेसन्सहरू दिएका पनि छौँ र केही कुराहरू अहिले मन्त्री परिषदबाट डिसिजन भएर आएको पनि छ।